लुम्बिनी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेयले क्रिकेट खेल युवाहरूको जीवनसँग जोडिएको बताएका छन्। उनले क्रिकेटमा भविष्य देख्ने युवाहरूको सपना साकार पार्न प्रदेश सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको जनाए। आइतबारदेखि रूपन्देही क्रिकेट संघको आयोजनामा भैरहवास्थित सिद्धार्थ क्रिकेट रंगशालामा सुरु पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री पाण्डेयले नेपालमा खेलकुदमा सञ्जीवनी बनेको कुनै खेल छ भने त्यो क्रिकेट नै भएको जनाए। क्रिकेट अब क्रिकेट मात्रै नरहेर युवाहरूको जीवनसँग जोडिसकेको जनाउँदै युवाहरूले आफ्नो सपना र लक्ष्य भनेकै क्रिकेटलाई मानेको जिकिर गरे।
क्रिकेट क्षेत्रमा या खेलका क्षेत्रमा नेपालमा खेल खेल त भन्छौँ, तर खेलका लागि सञ्जीवनी बनेका कुनै खेल छ भने त्यो क्रिकेट हो। क्रिकेट अब क्रिकेट मात्रै नरहेर क्रिकेट अब युवाहरूको जीवनसँग जोडिसकेको छ मलाई लाग्छ। अब युवाहरूले आफ्नो सपना र आफ्नो लक्ष्य भनेको क्रिकेटलाई मानेका छन्।
मन्त्री पाण्डेयले क्रिकेटले अन्तर्राष्ट्रिय जगतमा मुलुकलाई चिनाएको जनाउँदै अब सरकारी तहबाट थप लगानी हुने हो भने यसले अझै फड्को मार्ने बताए। लगानी राम्रो गर्दै जाने हो भने भारत, साउथ अफ्रिका र अस्ट्रेलिया जस्ता देशहरूमाथि पनि विजय प्राप्त गर्न सकिने उनको भनाइ छ। प्रदेश सरकारले अब रूपन्देही क्रिकेट संघसँग सहकार्य गरेर छिटै नै प्रदेशस्तरीय क्रिकेट खेल आयोजना गर्ने उनले जनाए। यसका लागि उनले 40 लाख रुपैयाँ बजेट छुट्याइने बताए। उनले खेल र पर्यटन एकअर्काका परिपूरक भएको जनाउँदै यी दुईको सँगसँगै विकास गर्नुपर्नेमा जोड दिए। क्रिकेट हेर्न दर्शक आउँदा यसले पर्यटन क्षेत्रको समेत विकास गर्ने बताउँदै उनले खेललाई अझै परिष्कृत रूपमा प्रोत्साहन गर्न सकेमा यसले पर्यटन क्षेत्रको विकासमा समेत महत्वपूर्ण टेवा पुर्याउने दावी गरे। रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले नेपालमै नौलो र ऐतिहासिक प्रतियोगिता भैरहवामा सुरु गरिएको जनाए। उनका अनुसार त्रिभुवन आर्मी क्लब ए र रूपन्देही 11 बीच 3 विधामा 7 खेल हुनेछन्, जसमा टेस्ट, वानडे र टी20 क्रिकेट खेलहरू समावेश छन्। यसले खेलाडीलाई अभ्यस्त, नियमितता र खेलप्रति लगाव बढाउनेछ।
आज जुन यो खेलले यति चर्चा लिएको छ, यो चर्चालाई एउटा हामीले परिणाममूलक बनाउन छ। खेलाडीहरू तपाईँहरू अनुशासित भइदिनु होला, राम्ररी खेल्नुहोला र जुन यो खेलपछि यसबाट आउने परिणामको बारेमा पनि हामीले तपाईँहरूसँग सल्लाह लिनेछौँ र यस्ता टुर्नामेन्टहरू हामीले धेरै गर्नुपर्नेछ, किनभने हामी टी20 खेल्नलाई अब कुनै पनि देशसँग हामी पछाडि पर्दैनौँ, उत्कृष्ट हुन्छौँ।
नेपालमा दुई टिमबीच यस किसिमको खेल यसअघि भएका छैनन्। यसैले पनि यस प्रतियोगितालाई ऐतिहासिक भनिएको अध्यक्ष थापाले जनाए।